म सर्जना छेत्री, 10 डिपिएच वार्डका गठबन्धन सरकारबाट पठाएकी म क्यान्डिडेट र म एकदमै जति पनि मेरा डिपिएच वार्डका आमा बाबा, दाजुभाइ, दिदी बहिनीहरूप्रति विश्वस्त छु कि उहाँहरूले मलाई विश्वास गरेर आफ्नो बहुमूल्य मतदान दिनुभएको छ र मेरो विजय अवश्य नै भएको छ भनेर मैले एउटा आशा पनि गरेकी छु।
म्याम, हिजो मात्र एउटा पोलिटिकल टर्न भयो जसमा जो इन्डिपेन्डेन्ट उम्मेदवार हुनुहुन्थ्यो, उहाँले तपाईँलाई नै ब्याक गर्नुभएको छ।
हजुर।
कस्तो पाराले लिनुभएको छ यसलाई? किनभने उहाँमाथि प्रेसर आयो भन्ने कुराहरू पनि आइरहेको छ।
यो चाहिँ के हो भने बिन्दया बहिनी है, जो पनि क्यान्डिडेट हुनुहुन्थ्यो इन्डिपेन्डेन्टबाट, उहाँ एकदमै एउटा सक्रिय नारी हुनुहुन्छ है। उहाँ र मेरो एउटा दिदी बहिनीको एउटा सम्बन्ध पनि छ। उहाँलाई म एकदमै माया गर्छु। हाम्रो एउटा विगतको समयमा उहाँ हामीसँग जोडेर काम गर्नुभएको हो है। त्यो जुन चाहिँ उहाँलाई प्रेसर भन्दैछ, यो एकदमै होइन, किनभने हाम्रो एउटा दिदी बहिनीको सम्बन्धमा बहिनीले मलाई एउटा दिदी सम्झेर माया गरेर उहाँले मलाई सपोर्ट गर्नुभएको हो। यो एकदमै प्रेसर भन्ने चाहिँ यो एकदमै होइन।
म्याम, जो उहाँ योभन्दा अगाडि जो काउन्सिलर पनि हुनुहुन्थ्यो र उहाँ जुन तपाईँहरूको दल, राजनीतिक दलमा हुनुहुन्थ्यो, तर उहाँलाई उहाँ निर्दलीय उम्मेदवार उठेको पश्चात उहाँलाई पार्टीले निष्कासन गरेको छ है, यसलाई कसरी लिनुभएको छ? किनभने जो भाजपाले अहिलेसम्म नारी शक्तिको कुरा गरिरहेको छ, यसमा पनि प्रश्न उठेको छ है, यसलाई कसरी लिनुभएको छ?
यस्तो हुन्छ, यो चाहिँ के हो भनेदेखि जुनै पनि पार्टीले एउटा उम्मेदवार खडा गर्दाखेरि एउटै पार्टीले दुईवटा उम्मेदवार कहिले पनि खडा गर्दैन। जब हामी एउटा इन्डिपेन्डेन्ट क्यान्डिडेट भएपछि हामीले एउटा इन्डिपेन्डेन्ट भनेको त तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, पार्टीसम्म एउटा पार्टीहरू जुनै पनि हामीले पार्टीसँग एफिलिएट छौँ, त्यो पार्टीहरूबाट हामीले फर्स्ट अफ अल त रेजिग्नेसन दिनुपर्ने हुन्छ है। त्यो चाहिँ मेरो अति प्रिय बहिनी बिन्दया सिन्ट्युरीबाट यो उहाँकोबाट चाहिँ यो राजीनामा नआएको कारणले गर्दाखेरि पार्टीले एउटा उहाँलाई निष्कासित गरिएको हो। त्यसमा कुनै पनि एउटा दुई मत लिने कुनै पनि एउटा कुरा छैन।
अब सिन्स उहाँले तपाईँलाई समर्थन गर्नुभएको छ, के पार्टीले उहाँलाई फेरि फिर्ता लिनेछ पार्टीमा?
यो अहिले म यो भन्न चाहदिनँ, यो आउने दिनमा तपाईँहरूले देख्नुहुनेछ।